अन्नको भण्डार अर्थात् मधेस तराईका उर्वर फाँट देशका लागि खाद्यान्नको अथाह स्रोत मात्र नभई प्रजातान्त्रिक आन्दोलनको लागि मलिलो भूमि पनि हो। जनकपुरलाई साक्षी राखेर धेरै पटक नेपाली राजनीतिक आन्दोलनको बिगुल फुकियो। एकतन्त्रीय शासन सत्ताप्रति जहिले पनि विद्रोही भाषा बोलेको तराई मधेसको गुनासो अझै केन्द्रसँग बाँकी नै छ। देशमा फरक वातावरण आइसक्दा पनि मधेसले थप फरक वातावरण खोज्दा 18 वर्ष अघि लहानमा सल्किएको आगोले मधेसको अर्थ राजनीतिक हिसाबमा पनि फरक कोर्यो। लहान काण्ड नामले परिचित यो आन्दोलनका पछि पनि धेरै आन्दोलनका किस्साहरू कोरिए, तर पनि मधेस अझै पनि सन्तुष्ट छैन। राजनीतिक हिसाबका धेरै अधिकार अहिले पनि केन्द्रको नै कब्जामा रहेको गुनासो मधेसले बोक्दै आएको छ। संघीयताको अभ्यास अझै पनि संस्थागत बन्न नसके पनि मधेस प्रदेशले गर्न खोजेको प्रयास लोभलाग्दो छ। मधेसको राजधानी जनकपुर आफैमा सांस्कृतिक विरासतको सहर बन्दै गर्दा वाराणसीको रूप पनि बोक्न खोज्दैछ। यता वीरगञ्ज आर्थिक नगरीको अभ्यासमा समर्पित बन्दा मुम्बईको झल्को दिने प्रयास गर्दै आएको छ। मुलुककै लाइफलाइनका दर्जौं धर्साहरू मधेसमा धेरै अघि कोरिए, तर के तराई मधेसको अपूर्णताको भाषा बोल्नेहरूले नै मधेसलाई न्याय गरेका छन्?
दुर्गानन्द झादेखि रमेश महतोसम्म आइपुग्दा उठेको आवाजको अघि लाग्नेहरूले के तराई मधेसका जनतामाथि धर्म निर्वाह गरेका छन्? यो देशमा अहिले सबैभन्दा बढी पार्टी कि मधेसको नाममा खोलिएका छन् कि त कम्युनिस्टको नाममा खोलिएका छन्। क्षेत्रीयताको चिन्तन राखेर मधेसको माटोमा आफ्नो पार्टीगत र व्यक्तिगत स्वार्थको बिउ छर्न खोज्ने नेताहरूले मधेसप्रति छातीमा हात राखेर सोचेका होलान् र नभए यो व्यक्तिगत स्वार्थ र पार्टीगत विवादको अन्तर्य के त? महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, हृदय त्रिपाठी, अनिल झा, महेन्द्र यादव, प्रभु शाह हुँदै सीके राउतसम्म आइपुगेको तराई मधेसको राजनीति गर्नेहरूले गजेन्द्र नारायण सिंह र उनको पार्टी सद्भावनाले जति न्यायको भाषा बोलेको होला र सिंहले जति गरे त्यति समेत गर्न नसकेका मधेसका वर्तमान नेताहरूले स्वार्थको बिउ रोपिदिँदा आज पनि मधेसमा पुग्नुपर्ने संघीय अधिकार केन्द्रमा नै अड्किएको छ। आन्दोलनमा बाहेक अरू बेला एक हुन नसकेका तराई केन्द्रित दलहरू हरेक वर्ष लहान सम्झिन्छन्, तर उनीहरूको भाषामा भन्ने गरिएको बलिदानी दिवसको सार्थकता पूरा गर्नेतर्फ कहिल्यै लाग्दैनन्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मधेस आन्दोलनको 18 वर्ष पूरा भए पनि शहीदका सपना जहाँको तहीँ, जनताको अवस्था दयनीय, नेताले आश्वासन मात्र दिएको भन्दै पीडित परिवार आक्रोशित।
देश र जनताको हितमा काम गर्छु भन्ने नेताहरू भ्रष्टाचारमा डुबेपछि नागरिक निराश। नेताहरूप्रति वितृष्णा बढ्दो, पार्टीभित्रै फरक मत राख्नेलाई सिध्याउने प्रवृत्ति मौलायो।
निवृत्ति भरण अध्यादेशमा शिक्षकहरूको चर्को असन्तुष्टि, सरकार र महासंघ बीच भएको सहमति हुबहु कार्यान्वयन गर्न दबाव, योगदानमा आधारित व्यवस्था अस्वीकार्य। र खोखो महिला विश्वकपमा युगाण्डालाई हराउँदै नेपाल फाइनल प्रवेश, दक्षिण अफ्रिका र भारत बीचको विजेतासँग उपाधि भिडन्त पक्का।
प्राइम समाचार अब विस्तारमा। प्रथम मधेस आन्दोलन भएको आज 18 वर्ष पूरा भएको छ। 2063 साल माघ 5 गते मधेस आन्दोलनका क्रममा पहिलो पटक सिराहाको लहानमा रमेश महतो शहीद भएपछि मधेस आन्दोलनको बिगुल बजेको थियो। यो आन्दोलनले धेरै नेता जन्मायो। धेरैले त्यही आन्दोलनको आगोमा रोटी सेक्दै मन्त्री, मुख्यमन्त्री र सांसद पदमा चुनिए। तर 18 वर्ष बित्दा पनि शहीदको सपना पूरा भएन, न त मधेसी जनताको अवस्था नै सुध्रियो।
रमेश महतोको शहादत प्राप्त गरेको दिन माघ 5बाट सुरु भएको आन्दोलनले मधेसीको पहिचान र मुलुकलाई संघीयतामा लगेको भन्दै यो दिनलाई मधेसमा बलिदान दिवसका रूपमा मनाउने गरिएको छ। मधेसमा भएको आन्दोलनलाई जसले जे भने पनि वास्तवमै मधेसी जनताले पहिलो पटक राज्य सत्तासँग विद्रोह गरेका थिए। पहिलो संविधान सभाको चुनावपछि सिंहदरबार र संविधान सभा भवनमा मधेसी दलका नेताहरूको मात्रै होइन, सर्वसाधारण मधेसीहरूको उपस्थिति पहिलेको तुलना।
बढ्न पुग्यो। अझ सहभागिता र प्रतिनिधित्वले राम्रै ठाउँ पायो। त्यसपछि किङ मेकरको हैसियतमा पुगे मधेसी दल र त्यसका नेताहरू। तर सत्ताको फोहोरी खेल सुरु भएपछि मधेसी दलहरूमा संस्थापन पक्षसँग विद्रोह गर्दै नेताहरूको चोइटिने क्रम एकाएक बढेर गयो। अर्थात् संस्थापन पक्ष विरुद्ध मोर्चाबन्दी गर्दै धेरैले आफ्नै नेतृत्वमा दलहरू गठन गर्न थाले। सत्ता खेलका कारण यी दलहरू धुज्जा धुज्जा जस्तै भए। इतिहासमै सबैभन्दा बढी मन्त्री मधेस क्षेत्रबाटै बने। अझ मोर्चाबन्दी गर्दै सरकारमा जाने श्रृङ्खला नै सुरु भयो। सरकारमा जाने मधेसी नेताहरूको चक्करले दल र मधेसी जनता बीचको दूरी क्रमिक रूपमा बढ्दै गयो। मधेस केन्द्रित दलहरू सत्ताको दौडधुपमा यति व्यस्त बने कि शहीद परिवारलाई दिएको आश्वासन समेत बिर्सिए, जसको परिणाम स्वरूप अहिले शहीद परिवार आक्रोशित बनेका छन्। यसको उदाहरण बलिदानी दिवस मनाउने बेला पनि देखियो। मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोको सम्झनामा मधेस सरकारद्वारा आयोजित समारोह शहीदका परिवारले बिथोलेका हुन्। रोजगारी दिने भन्ने ढाँटेर सम्मान गर्ने भनेर अपमान गरेको भन्दै उनीहरूले कार्यक्रम बिथोलेका हुन्। तर नेताहरू भने सङ्घर्ष जारी रहेको भन्दै कार्यकर्तालाई आश्वासन बाँड्न छोडेका छैनन्।
तऽ हमरा सबके कहने छी व्यवस्थित रूप से बना के जे हुनकर सबके जे छै प्रत्येक साल के झंझट म्याद थप केना हेतै, केना आन्दोलन करतै तब म्याद थप हेतै, तब ओकरा पैसा जेतै अंतिम तक में, से व्यवस्थापन नहि हुए। जे शहीद सबके सम्मान पूर्वक हम अहाँ जे छै से जागीर देने छियै, ओ जागीर के व्यवस्थित केना हेतै, ओ व्यवस्थित के लागि कानूनी आधार की की बनबै पड़तै, ओ कानूनी आधार बनायल जाय।
मधेस विद्रोह भएको 18 वर्षसम्म मधेसका सवाल जिउका त्युँ छन्। गरिबी, निरक्षरता, बेरोजगार युवाहरूको ठूलो जमात, विदेश पलायन लगायतका समस्यामा छन्। मधेस आन्दोलनका अगुवाई गरेका नेताहरू आफ्नो व्यक्तिगत स्वार्थपूर्तिमा तल्लीन हुँदा मधेसको समस्या समाधान हुन नसकेको मधेस मामिलाका जानकारहरू बताउँछन्।
ती नेता जसले आन्दोलनको नेतृत्व गर्यो र जसको नेतृत्वमा आन्दोलन अगाडि बढ्यो र उहाँ आफै गएर जब पदीय लोलुपता मन्त्री बन्न जानुभयो, मन्त्री बनाउनको लागि आन्दोलन भएको होइन नि, आन्दोलन त अधिकारलाई संस्थागत गराउनको लागि भएको हो। आज मधेस आन्दोलनको उपलब्धि चकनाचुर भएको छ। राष्ट्रले एउटा ठुलो आधा जतिको आबादी भएको जनमानसमा केही पनि परिणाम दिन सकेको अवस्था छैन, निराशा मात्रै छ। निराशाको प्रतिफल के छ? आज ती युवाहरू खाडीमा छन्, आज ती युवाहरू विदेशमा छन्, खेत बेची बेची ऋण लिली पढ्न गएका छन्, ऋण लिएर कमाउन गएका छन्।
टुटफुटको लामो श्रृङ्खला पार गरेका मधेसका दलहरूबीच बेला बेलामा कार्यगत एकताको चर्चा हुने गरेको छ। अहिले संविधान संशोधनमा दबाब दिने बहानामा उनीहरू कार्यगत एकताको तयारीमा छन्। तर यो प्रयासले पनि आफ्नै अडानको कारण मूर्त रूप पाउन सकेको छैन। बरु अझै पनि संविधानमा खोट देखाएर जनतालाई आश्वासन दिन पछि पर्दैनन्।
यो संविधान अपुरो संविधान हो, अधुरो संविधान हो। यो संविधानले यस देशलाई कल्याण गर्न सकिँदैन र त्यो कुरालाई राज्यका संसदभित्रका त्यो शक्तिहरूले त्यो बेला मान्नेनन् हाम्रो कुराहरूलाई। र हामी आन्दोलनमा 2072मा थियौँ अनि 72मा धेरै शहीदहरू हाम्रा शहादत प्राप्त गर्नुभयो र आजको अवस्थामा हामी 18 वर्षमा हामी पुगेका छौँ, 63देखि लिएर आजसम्म। त्यसकारण आज शहीदका सपनाहरू हाउसमा अहिलेका वर्तमान सरकारले सम्बोधन गरेका छन्।
कुनै बेला निर्णायक शक्तिको रूपमा रहेको मधेस केन्द्रित दल अहिले छिन्न भिन्न र कमजोर बनेका छन्। ठूला दलको सत्ता जोगाउने बैशाखीमा सीमित भए पनि उनीहरूमा प्राप्त उपलब्धि जोगाउने र हिजोका दिनमा जनतासँग गरेको बाचा पूरा गर्नुपर्छ भन्ने चेत खुल्न सकेको छैन।
मधेस आन्दोलनको 18 वर्ष पुरा भएको छ। मधेस आन्दोलनको क्रममा 173 जना शहीद भएका थिए। ती शहीद परिवारलाई सरकारले के कस्तो राहत र सुविधा दिएको छ भनेर आज हामीले आम आवाजमा शहीद परिवारलाई सोधेका छौँ।
जागिर देलकै तऽ फेर कहै छै ओ जागिर जे मंत्री देलकै से मंत्री, आब ओहि मंत्रीके अहाँ ताकू, तकर बाद अहाँके मियाद थपब, तब अहाँके हम तलब खियाब।
मतलब बच्चा बुच्चीके घरेसँ पढ़ाबै छियै, मतलब किछो नहि दै छियै।
केना छै सरकार सबसँ की की सहयोग सब भेटलै?
ए जागिर रहै देने, लेकिन फेन लॉलीपॉप जकाँ जागिर देलकै, फेन छोड़ि छीन लेलकै। तेहन एक साल से अल्पत्रमे छी हम।
किन के अखन?
हमरा सबके एखन तक तऽ नहि किछो केलखिन हेँ सहयोग। इएह सालमे 2 लाख 3 लाख रुपैआ दऽ रहल छथिन, ओहिसँ कथी हेतै? दूगो धियापुता छै, साउस छै, दिअर छै छोटेटाके। काम कतहु कतहु खोजि कऽ अपन करै छी। कामो नहि देने छथिन हमरा सबके, रोजगारो नहि देने छथिन, किछु नहि देने छथिन।
त्यही कासाको जागिर दिएछ, अनि त्यो जागिर पनि त्यो धरापमा छ। कहिले नुक्ति थप्छ, कहिले थप्दैन, कहिले यो गर्छ, कहिले यो गर्छ, धेरै गरेर हामीहरू खटिरहेछौँ। तर सरकार त धेरै आश्वासन दिएछ, तर अरू अहिले त केही गरे छैन। बच्चाको पढाउँछु, बच्चाको यो गर्छु, तर केही गर्दैन।
सरकारसँ तऽ किछो नहि सहयोग भेटलै। ओहे कोनो साल 1 लाख दै छै, कोनो साल 2 लाख दै छै। ओहिसँ कथी करतै? बाल बच्चाके पढ़तै लिखतै कि बाल बच्चाके शादी बियाह करतै कि ओकरा सबके परवश करतै, कथी करतै?
राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र धरापमा पर्दै आएको छ। फरक मतलाई निस्तेज पार्ने नेतृत्वको रवैयाका कारण विचार र सिद्धान्तमाथि घनीभूत छलफल हुने वातावरण छैन। विचारमा मतभेद हुनासाथ कारबाहीको डण्डा चलाइहाल्ने पुराना दलहरूको सिको नयाँ भनिएका दलहरूले पनि अनुसरण गर्दै आएका छन्। फलत जनता राजनीति भनेपछि नाक खुम्च्याउने अवस्थामा पुगेका छन्।
हरेक जसो राजनीतिक दलहरूले आफ्नो सिद्धान्तमा लोकतन्त्रको रक्षा, समानता र समाजवादलाई आत्मसात गर्ने उल्लेख गरेका छन्। तर ती दलभित्रको आन्तरिक लोकतन्त्र हेर्ने हो भने दयनीय अवस्था छ। नयाँ पुराना सबै पार्टीमा नेतृत्व निरङ्कुश बन्दै गएका छन्। राजतन्त्र फालेर जनताको शासन कायम गरेको दावी गर्ने नेताहरू अहिले आफै राजा महाराजा बन्ने होडमा छन्। उनीहरूको व्यवहारले यसलाई थप पुष्टि गर्दै आएको छ। हालैकै दिनमा पार्टीमा फरक मत राखेको भन्दै आधा दर्जन नेताहरूलाई नेकपा एमाले कारवाही गर्यो। पूर्व उपाध्यक्ष भीम रावललाई त साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरियो। प्रदेश तथा जिल्ला कमिटीहरूले पनि केन्द्रको सिको गर्दै फरक मत राख्नेहरूलाई धमाधम कारवाही प्रक्रिया अघि बढाएका छन्। यता प्रतिनिधि सभाकै ठूलो दल नेपाली कङ्ग्रेसमा पनि आन्तरिक लोकतन्त्र धरापमै छ। फरक मत राख्नेहरूको आवाज सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने गरेका छैनन्। त्यसैले त इतर पक्षको नेतृत्व गरिरहेका शेखर कोइरालाले समय समयमा समानान्तर गतिविधि गर्ने गरेका छन्। माओवादी केन्द्रको अवस्था पनि उस्तै छ। फरक मत राखेकै कारण पार्टी उपमहासचिव जनार्दन शर्मालाई पद दिएको छ, तर जिम्मेवारी विहीन बनाउँदै लगिएको छ। यो मामिलामा नयाँ भनिएका दलहरू पनि एक कदम अगाडि देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले शुक्रबार मात्रै कोशी प्रदेश सभापति राजेश तिमसिनालाई निलम्बन गर्यो। केन्द्रीय अनुशासन आयोगको नियमावली अनुसार उनलाई निलम्बन गरिएको बताए पनि फरक मत राखेकै कारण कारबाहीको डन्डा चलाएको विषय कोही कसैमा छिपेको छैन। तिमसिनाले साधारण सदस्यबाटै निकालिएका पूर्व महामन्त्री मुकुल ढकाललाई पूर्ववत जिम्मेवारीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति टिपी अर्याललाई पत्र लेखेका थिए। पार्टी नेतृत्वको काम कारबाहीमा प्रश्न उठाएकै कारण मुकुल कारबाहीमा परेका थिए।
नेता दुई प्रकारका हुन्छन्। एउटा आदर्शवादी नेता हुन्छ जो सिद्धान्तको आधारमा केन्द्रित भएर काम गर्छ। एउटा त के हुन्छ भने पार्टीलाई कमाउ धन्दा बनाउँछन्। जसले पार्टीलाई कमाउ धन्दा बनाउन खोज्छन् त्यस्ता मान्छेले डिक्टेटरसिप लागू गर्न खोज्छन्। केपी ओली, रवि लामिछाने यी दुइटैले पार्टीलाई कमाउ धन्दामा लाग्न खोजे। त्यसै गर्दा यिनीहरूले दुईटा पार्टीभित्र तपाईँले हेर्नुभयो भने अलिकति न्यु खोजै कारवाही गरिहाल्यो। यो भनेको राजनीतिक मानसिकता होइन, यो भनेको कमाउ धन्दाका मानसिकताहरू सही कुरासँग डराउँछन्। त्यो डराएको केपी ओली पनि त्यही डराएर भीम रावललाई निकालेको हो, अथवा अरू एक दुईजना त्यहाँनिर गरेछन्। रविले पनि अस्ति मुकुल ढकाललाई निकाल्नु पनि त्यही हो। अहिले एकजना तिमिल्सिनाजी जुन कोशी प्रदेशको हुन्छ उहाँलाई निकाल्नु पनि त्यही हो। त्यसले गर्दा के देखिन्छ भने अब जनताले चाहिँ बुझ्नु पर्यो।
गत आम निर्वाचनबाट उदय भएका जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीदेखि मधेसवादी दलहरू पनि आन्तरिक विवादले तहस नहस बन्दै आएका छन्। त्यसो त फरक मतलाई निषेध गर्ने नीति 2046 सालपछि नै मौलाएको थियो। नेपाली कङ्ग्रेसका दिग्गज नेता कृष्णप्रसाद भट्टराई कारबाहीमै नपरे पनि पार्टी राजनीतिबाटै सन्यास लिन बाध्य भएका थिए। कङ्ग्रेसकै अहिलेका सभापति शेरबहादुर देउवा पनि तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको शिकार बन्दा नयाँ दल गठन गर्न बाध्य भएका थिए। अहिलेको एमाले मानिने तत्कालीन मालेले 2039 सालमै तत्कालीन सीपी मैनालीलाई महासचिवबाट जबरजस्ती हटाएको थियो। झापा आन्दोलनका बेला केपी ओलीका सारथी मोहन चन्द्र अधिकारीलाई पनि कारबाही गरेर 2054 सालमा पार्टीबाट निष्कासन गरिएको थियो। यी त केही उदाहरण मात्रै हुन्। एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने फरक मतको सम्मान गर्न नसक्ने र आफ्नै पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्न नसक्ने राजनीतिक दलहरूले देशलाई कसरी ठिक ढङ्गले सञ्चालन गर्न सक्छन् भन्ने प्रश्न जनस्तरबाट उठ्दै आएको छ।
राजनीति एउटा विशुद्ध सेवाभावले मुलुक र नागरिकप्रतिको समर्पण हो, तर विडम्बना नेपाली राजनीतिमा यस्ता धेरै पात्रहरू छन् जसले राज्य सत्ताको दुरुपयोग गर्दै अकुत आर्जन गर्ने दाउमा आफ्नो राजनीतिक भविष्य नै गुमाएका छन्। ठूला नेता र उच्च प्रशासकहरू नै यसरी भ्रष्टाचार र फौजदारी कसुरमा मुछिनु राष्ट्रिय लज्जाको विषय हो, तर यो नौलो भने होइन। नेपाली राजनीतिका यस्ता थुप्रै पात्रले गर्दा राजनीतिज्ञप्रति नागरिकको धारणा नकारात्मक बनेको छ।
भ्रष्टाचारले आर्थिक विकासलाई मात्र अवरोध गर्दैन, व्यवस्थामाथि नै वितृष्णा बढाउँछ। नेपालमा सबैभन्दा बढी भ्रष्टाचार राजनीतिको आडमा नै हुने गरेको छ। अझ कतिपयले आफ्नो आपराधिक विगतलाई ढाकछोप गर्न पनि राजनीतिकै सहारा लिएका छन्। तर पाप धुरीबाट कराउँछ भने जस्तै राजनीतिक लाभ लिएर अपराध कर्म गर्दा राजनीतिक जीवन नै सङ्कटमा परेका पात्रहरू पनि प्रशस्त छन्। त्यसका केही उदाहरणहरू यहाँ प्रस्तुत गरिएका छन्। टोपबहादुर रायमाझी, भुटानी शरणार्थी काण्ड। नेकपा माओवादीबाट राजनीति सुरु गरेका टोपबहादुर रायमाझी पछिल्लो समय नेकपा एमालेका सचिव थिए। उनी पनि पटक पटक विभिन्न मन्त्रालय हुँदै उप प्रधानमन्त्री समेत बन्ने अवसर पाए। तर भुटानी शरणार्थी प्रकरणमा उनले लेनदेन गरेको भेटिएपछि अहिले उनी पूर्वपक्षको लागि थुनामा छन्। गोविन्दराज जोशी, भ्रष्टाचार गरी स्रोत नखुल्ने सम्पत्ति थुपारेको ठहर। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि राजनीतिक जीवनमा धक्का लागेको छ। कुनै बेला काङ्ग्रेसमा रचगच गरेका जोशी कयौंपल्ट मन्त्री हुँदा भ्रष्टाचारमा रमाएकै कारण उनको राजनीतिक जीवन करिब करिब समाप्त भएको छ। विजय कुमार गच्छेदार, बालुवाटार जग्गा काण्ड। काङ्ग्रेसबाट राजनीति थालेर कुनै समय मधेसी जनअधिकार फोरममा समेत हाम फालेका गच्छेदार पनि धेरैपल्ट मन्त्री बन्ने अवसर पाए। गच्छेदार विरुद्ध झन्डै 9 करोड 66 लाख बराबरको बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरिएको छ। गत निर्वाचनमा चुनाव हारेसँगै राजनीतिक वृत्तबाट उनको चर्चा सेलाउँदै गएको छ। बालकृष्ण खाँड, भुटानी शरणार्थी प्रकरण। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकटस्थ मानिने बालकृष्ण खाँड देउवा निकट भएकै कारण गृहमन्त्री बन्ने अवसर पाएका थिए। उनले पत्नी मन्जु खाँडलाई समानुपातिकबाट सांसद समेत बनाएका छन्। तर गृहमन्त्री हुँदा नक्कली शरणार्थी प्रकरणमा लेनदेनदेखि अन्य प्रकरणमा मुछिएको प्रमाण फेला परेसँगै उनी प्रहरी थुनामा पुग्नु पर्यो। अहिले उनी धरौटीमा रिहा भए पनि उनको मुद्दा अदालतमा विचाराधीन छ। चिरञ्जीवी वाग्ले भ्रष्टाचारमा दोषी ठहर। नेपालको इतिहासमा अकुत सम्पत्ति आर्जनको मुद्दामा सजाय पाउने चिरञ्जीवी वाग्ले पहिलो पूर्व मन्त्री हुन्। काङ्ग्रेस नेता तथा पूर्व सञ्चार मन्त्री चिरञ्जीवी वाग्लेलाई विशेष अदालतले 2 करोड 72 लाख 58 हजार भ्रष्टाचार गरेको ठहर गर्दै 2.5 वर्ष कैद सजाय समेत सुनायो। त्यसविरुद्ध वाग्ले सर्वोच्च गए, तर अदालतले 2067मा 2 करोड 3 लाख रुपैयाँ जरिवाना र 18 महिना जेल सजायको फैसला सुनाएपछि जेल परे। अहिले उनी सक्रिय राजनीतिबाट टाढिसकेका छन्। जयप्रकाश प्रसाद गुप्ता भ्रष्टाचारमा दोषी ठहर। पदीय दुरुपयोग गरी 2 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन काङ्ग्रेस नेता तथा पूर्व सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ता विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर 2064 सालमा गुप्ताले विशेष अदालतबाट सफाई पाए पनि सर्वोच्च अदालतमा गएपछि 84 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै बिगो भराउन र 1.5 वर्ष कैद हुने फैसला सुनाएको थियो। श्याम सुन्दर गुप्ता व्यवसायीको अपहरणमा दोषी ठहर। नेपाल सद्भावना पार्टीका अध्यक्ष समेत भइसकेका श्याम सुन्दर गुप्ताले व्यापारी पवन कुमार सङ्घाईलाई अपहरण गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले 3 वर्ष 6 महिना जेल सजाय तोकेको थियो। पूर्व आपूर्ति मन्त्री समेत रहेका गुप्ता जेलबाट मुक्त भए पनि सक्रिय राजनीतिबाट भने ओझेलमा परेका छन्। दीपक मनाङ्गे ज्यान मार्ने उद्योग। राजनीतिक साँठगाँठ गरी पटक पटक प्रदेश मन्त्री बनेका राजीव गुरुङ दीपक मनाङ्गे ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा दोषी ठहर भएर अहिले कारागारमा छन्। आपराधिक पृष्ठभूमिबाट राजनीतिमा उदाएका मनाङ्गे एमाले र एकीकृत समाजवादीलाई प्रयोग गर्दै 2 पटक प्रदेश सांसद र 7 पटक गण्डकी प्रदेश सरकारको मन्त्री बने। अब कारागार मुक्त भएपछि उनको पनि राजनीतिक यात्रा सहज देखिँदैन। रवि लामिछाने नागरिकता र सहकारी ठगी प्रकरण। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पहिलो पटक उनको नागरिकता अदालतले प्रक्रिया नपुगाएको भन्दै रद्द गरेपछि सांसद पद गुमाए। उनी फेरि निर्वाचित भएर गृहमन्त्रीको पद हात पार्न सफल भए। तर राजनीतिमा आउनु अघि नै सहकारीको रकम हिनामिना गरेको आरोप लागेपछि उनी 84 दिन प्रहरी हिरासत बसेर धरौटीमा बाहिर छन्। कास्की जिल्ला अदालतमा 65 लाख र काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटी बुझाएका लामिछानेमाथि सहकारी रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्दैछ। हो, अब प्रश्न उठ्छ, नेताहरू किन बदनाम हुन्छन्? नेता देख्न साथ सर्वसाधारणले किन नाक खुम्च्याउने अवस्था आयो? किनकि राजनीतिलाई कमाउने पेसा बनाइँदा भ्रष्टाचार मौलाएको छ। छिटो कमाउने लोभमा पर्दा देश र जनताका लागि काम गर्छु भन्नेहरू नै भ्रष्ट बन्ने गरेका छन्।
राजनीतिलाई नेताहरूले पेसा माने। राजनीति गर्ने मान्छेहरूको कुनै पनि वैकल्पिक पेसा छैन। उहाँहरू राजनीति गरेरै खानुपर्ने, परिवार चलाउनु पर्ने, कार्यकर्ता पाल्नुपर्ने। र तेस्रो पक्षमा के भयो भने नेपालमा भ्रष्टाचारलाई निवारण गर्ने जति निकायहरू छन् ती निकायहरू प्रभावकारी छैनन्। ती निकायहरूले कहिलेकाहीँ अलिकति टार्गेटेड कारवाही गर्छन्। हाम्रो सामाजिक संरचना, हाम्रो सामाजिक बनोट माग पक्षबाट जुन हिसाबले भ्रष्टाचारीहरूलाई बहिष्कार गर्नुपर्ने, जुन हिसाबले भ्रष्टाचारीहरूलाई त्यसरी एकदमै यो अपराधै हो भनेर हिसाबमा लिनुपर्ने कुरामा चाहिँ अब हाम्रो समाजले पनि बिस्तारै बिर्सँदै गयो। यी तीन चारवटा कारणले साँच्चीकै नेपालमा सुशासन कायम गर्न निकै कठिन देख्छु म।
पछिल्लो समय नेपालमा नेता भन्न साथ जनता आक्रोशित बन्ने गरेका छन्। नेताहरू अलोकप्रिय हुँदै जनताको मनबाट टाढिनुको कारण उनीहरूको आफ्नै कर्म नै हो। खराब कर्म गर्ने केही नेताका कारण अरू नेताहरूसँग पनि जनता रिसाउने गरेका छन्। त्यसो त सधैँ सधैँ सम्झना लायक नेताहरू नभएका होइनन्। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी, 2046 सालको जनआन्दोलनका सर्वोच्च नेता गणेशमान सिंह लगायतलाई सम्झँदा राजनीति सङ्लो पनि छ, नेताहरूको मन सफा पनि छ भन्ने अनुभूति हुन्छ। तर अहिलेको परिस्थितिले भने सबै धमिलो छ कि भन्ने आभास गराउँछ।
निवृत्ति भरण ऐन सम्बन्धी अध्यादेशमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षक पुनः आन्दोलनमा उत्रिने तयारीमा छन्। उनीहरूले अध्यादेश तुरन्त फिर्ता लिएर हिउँदे अधिवेशनमै सरकार र महासंघबीच विगतमा भएका सबै सहमति सम्बोधन हुनुपर्ने माग अघि सारेका छन्। अध्यादेशको विरोध गर्दै शुक्रबार मात्र 35 जना शिक्षकले सामूहिक राजीनामा समेत दिइसकेका छन्।
देशभरका शिक्षकहरू पुनः सरकार विरुद्ध आक्रोशित बनेका छन्। गत वर्षको असोज 3 गतेदेखि विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 विरुद्ध असन्तुष्टि जनाउँदै विद्यालय नै बन्द गरेर शक्ति प्रदर्शन गरेका शिक्षकहरूले पुनः आन्दोलनको तयारी गरेका हुन्। सरकारले गत पुस 29 गते जारी गरेको शिक्षक निवृत्ति भरण ऐन सम्बन्धी अध्यादेशप्रति आपत्ति जनाउँदै नेपाल शिक्षक महासंघले देशभरका शिक्षक कर्मचारीलाई आन्दोलनको तयारीमा रहन आग्रह गरेको छ। सरकारले महासंघसँग पटक पटक गरेका सहमति विपरीत शिक्षकहरूमाथि अन्यायपूर्ण व्यवहार गर्दै अध्यादेश जारी गरेको उनीहरूको आरोप छ। विद्यालय शिक्षा ऐन संसदीय प्रक्रिया मार्फत अविलम्ब जारी हुनुपर्ने अवस्थामा त्यही ऐनबाट सम्बोधन हुनुपर्ने शिक्षकको निवृत्ति भरण सम्बन्धी विषयमा आम शिक्षकको भावना र आन्दोलनको मर्म विपरीत संशोधन आएको भन्दै शिक्षकहरूले अध्यादेश अस्वीकार गरेका हुन्।
शिक्षा ऐन संसदमा छ, त्यो पारित गरौँ। शिक्षा ऐन पारित भएको दिनलाई हामी प्रस्थान बिन्दु मानेर त्योभन्दा अगाडिकालाई पुरानो प्रणालीमा लैजाउँ, त्योभन्दा पछिकालाई योगदानमा आधारित पेन्सन प्रणालीमा लैजाउँ भनेर हामीले भनेका छौँ। र त्यसैका लागि त्यो लगायत सबै हाम्रा विगतमा जति पनि सहमति भए ती सहमतिलाई सम्बोधन हुने गरी एउटा अग्रगामी शिक्षा ऐन ल्याउने पक्षमा हामी आन्दोलनको तयारी गर्दैछौँ।
सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै शिक्षा मन्त्री विद्या भट्टराईको गृह जिल्ला कास्कीका 35 स्थायी शिक्षकले त सामूहिक राजीनामा नै दिएका छन्। उनीहरूले शुक्रबार शिक्षा विकास तथा समन्वय इकाइ मार्फत शिक्षा मन्त्रालयमा राजीनामा पेश गरेका हुन्। 2074 चैत्र 4 गतेबाट हालसम्म स्थायी नियुक्ति लिएका शिक्षकहरूमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरेको पीडित शिक्षकहरूको गुनासो छ।
राज्यलाई शिक्षित बनाउन व्यतीत गरेका शिक्षकहरूलाई उपेक्षा गरेको हामीले महसुस गरेका छौँ।
सरकारले गरेको यो निर्णयबाट हामीलाई पर्ने आर्थिक र मानसिक मर्का सहन नसकी आजकै मितिबाट लागू हुने गरी यो सामूहिक राजीनामा पेश गरेका छौँ। देश लिलाम गर्ने कि बचाउने, यहाँहरूको जो विचार।
सुविधाको माग गर्ने शिक्षकहरूमा समाधान के हो भन्ने सोच पनि हुनुपर्ने विज्ञहरू बताउँछन्। आफूलाई बुद्धिजीवी भन्ने शिक्षकहरूले निहु मात्र खोज्ने भन्दा पनि समाधान पनि दिनुपर्ने उनीहरूको भनाइ छ।
तर माग गरिसकेपछि समाधान के हो भनेर भन्ने विचार पनि उनीहरूसँग माग्नुपर्छ। किनभनेदेखि नि उहाँहरूले आफूलाई बुद्धिजीवी भन्नुहुन्छ। बुद्धिजीवी भने न्यु मात्रै खोज्ने होइन नि त, बुद्धिजीवी भनेर भने त समाधान पनि दिने हो। तपाईँ नै मन्त्री हुनुभयो भने के गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ भन्यो भने उनीहरूले विचार गर्छन् कि यसो गरौँ न, त्यसो भयो भने समाधान निक्लिहाल्छ।
नेपाल शिक्षक महासंघसँगै पेन्सन वञ्चित शिक्षक समूह केन्द्रीय संघर्ष समिति, नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ, प्रगतिशील शिक्षक संगठन लगायतका शिक्षक तथा कर्मचारीका संगठनहरूले विज्ञप्ति जारी गर्दै आन्दोलनको चेतावनी दिएका छन्। माघ 16 र 17 गते बस्ने राष्ट्रिय समितिको बैठकले आन्दोलनको घोषणा गर्ने महासंघको भनाइ छ। सरकारले योगदानमा आधारित निवृत्ति भरण ऐन 2075 जारी गरेको थियो। ऐन अनुसार 2075 चैत्र 4 गतेपछिका सरकारी कर्मचारीहरूलाई योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था गरिएको थियो। निजामती कर्मचारी, सुरक्षा निकाय लगायतका लागि आवश्यक कानुनी व्यवस्था गरे पनि शिक्षकको हकमा भने नियमावली बन्न सकेको थिएन। अहिले आएर सरकारले अध्यादेश मार्फत शिक्षकहरूलाई समेत योगदानमा आधारित पेन्सन योजनामा समावेश गर्ने भनेपछि उनीहरू आक्रोशित बनेका हुन्।
सुर्खेतमा रहेको वादी सरोकार मञ्च नेपालमा संरक्षण गरिएका वादी बालबालिकाको आर्थिक अभावका कारण अवस्था दयनीय बन्दै गएको छ। घरबारविहीन भएर सबैको अवहेलनामा परेका 110 जना संरक्षित बालबालिकाले आर्थिक अभावकै कारण राम्रोसँग खान समेत पाएका छैनन्। आमा बुबा नभएका जोखिममा परेका घरबारविहीन बालबालिकालाई ल्याएर संरक्षण गरिरहेका दैलेखका हिक्मत कार्कीले सरकारले वास्ता नगरेकै कारण बालबालिकालाई बिहान बेलुका खुवाउनकै लागि पनि मागेर हिँड्नु परेको गुनासो गरेका छन्।
जमिनै थिएन हामीसँग, बस्नलाई पनि गाह्रो थियो। हामी पहिला हाम्रो चाहिँ खास गरी हेर्ने कथामा चाहिँ हाम्रो डकुमेन्ट्री जब आयो, सबैजना नेपालीहरूले 100, 200, 1000, लाख, 2 लाख गरेर सहयोग गरेर जो हामी संरचना चाहिँ निर्माण गऱ्यौँ। त अहिले हामीलाई रेगुलर रूपमा चाहिँ खानाको लागि एकदमै गाह्रो छ। यहाँ चाहिँ म प्रत्येकचोटि चाहिँ बजारतिर जानुपर्छ, माग्नलाई जानुपर्छ।
रिपोर्टिङका क्रममा सुर्खेत पुगेका प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले वादी सरोकार मञ्चमै पुगेर त्यहाँको बालबालिकाको अवस्था देखाएका हुन्। बालबालिकाको अवस्था देखेपछि धमलाले बालबालिकासँग कुराकानी गर्दै सरकारको ध्यानाकर्षण पनि गराए।
प्रधानमन्त्री, म कर्णालीमा छु। एकजना वादी समुदायको यी बहिनी कसरी रोइराख्नु भएको छ प्रधानमन्त्रीज्यू, कति पीडा छ हेर्नु, सबैको आँखामा आँसु छ।
अनि हिक्मत दाईले यदि हाम्रो हिक्मत दाईले यति बच्चा चाहिँ नल्याइदिएको भए हामी अहिले यहाँ आउन पाउँथेनौँ। यति धेरै मैले यहाँ आएर मलाई घरमा ABCD पनि आउँथेन, अहिले यहाँ आएर पढ्न पाएको छु। हामी सबै पढ्न पाएका छौँ, हामी सबै एकदमै खुसी छौँ पढ्न पाएकोमा।
ऋषि धमलाले प्रधानमन्त्रीलाई भेटेर आगामी बजेटमा वादी सरोकार मञ्चका लागि बजेट छुट्याउन आग्रह गर्ने बताएका छन्।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
क्यानाडाबाट उत्पादन सुरु गरेको नेपाली ब्रान्ड कुमारी ब्युटीका प्रडक्टहरूको प्रमुख स्टोर पोखरामा सुरु भएको छ। शनिबार दिउँसो एक कार्यक्रमका बीच अभिनेत्री रिमा विश्वकर्माले कुमारी ब्युटीको पोखरा स्टोर्सको औपचारिक उद्घाटन गरेकी हुन्। सन् 2021बाट सुरु भएको कुमारी ब्युटीले 40 प्रकारका प्राकृतिक तथा हस्तनिर्मित सौन्दर्य सम्बन्धी सामान उत्पादन गर्दै आएको छ। मेकअप आर्टिस्ट शोभा भट्टराईले सञ्चालन गरेको कुमारी ब्युटीले बाथ बम्स, कस्मेटिक्स, साबुन, मैनबत्ती लगायत सौन्दर्य सम्बन्धी सामग्रीहरू उत्पादन गर्ने गर्दछ। यो प्राकृतिक हस्तनिर्मित र छाला मैत्री रहेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:55 सूर्योदय भयो भने साँझ 5:33 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:55 सूर्योदय र साँझ 5:34 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। भारतमा जारी खोखो विश्वकपमा नेपाली महिला टोली फाइनल प्रवेश गरेको छ। शनिबार भएको पहिलो सेमिफाइनलमा युगाण्डालाई पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको खेलमा नेपालले युगाण्डालाई 89.18ले हरायो। नेपालले अब दक्षिण अफ्रिका र भारत बीच हुने दोस्रो सेमिफाइनल विजेतासँग उपाधिका लागि खेल्नेछ। नेपालको महिला टोली अपराजित रहँदै फाइनल पुगेको हो। त्यसक्रममा नेपालले हालसम्म खेलेको 6मा 6 खेल नै जितेको हो।
नेपाली क्रिकेटका मुख्य प्रशिक्षक मोन्टी देसाई अहिले ब्याटिङ क्लिनिकमा व्यस्त छन्। देसाई अहिले 20 जना युवा खेलाडीलाई विशेष ब्याटिङ प्रशिक्षण दिइरहेका छन्। 2 वर्षसम्म नेपाली क्रिकेटको मुख्य प्रशिक्षकका रूपमा रहेका मोन्टीको यो अन्तिम प्रशिक्षण अनुमान गरिएको अवस्थामा ब्याटिङ क्लिनिक युवा खेलाडीको राम्रो अवसर बनेको छ।
नेपाल क्रिकेट संघ क्यानले 2079 माघमा मोन्टी देसाईलाई राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो। क्यानसँगको सम्झौता आगामी फेब्रुअरीमा सकिनु अघि मोन्टी अहिले युवा खेलाडीहरूलाई विशेष ब्याटिङ प्रशिक्षण दिइरहेका छन्। क्यानले 20 जना युवा खेलाडीहरूलाई 9 दिनसम्म सञ्चालन गर्ने ब्याटिङ क्लिनिकमा समावेश गरेको छ। ब्याटिङ क्लिनिकले युवा खेलाडीको ब्याटिङ क्षमता थप अभिवृद्धि हुने मोन्टीको विश्वास छ।
Way you are trying to build, we are all trying to build the Nepali team. And of course, when you have windows like this, we bring in insight, knowledge around what batting is all about, the whole batting process. That is something which we are discussing. And the PM Cup is also going to come very soon. So I think all this should help them to build their case with their game plans in place and the performances on the ground. All I think so far, from my eyes and from whatever participation all the coaches and players have had together, it has been very fruitful and positive.
नेपाली क्रिकेट टिम डिभिजन 2 को संकटपूर्ण अवस्थामा आएर चमत्कारिक परिवर्तन गराउन सफल मोन्टीकै कारण नेपालले एक दिवसीय मान्यता जोगाउन सफल भयो। विश्वकपको ग्लोबल छनौटमा सिधै प्रवेश पायो अनि पहिलो पटक एसिया कप पनि खेल्यो। तर अब मोन्टीसँगको सम्झौता सकिने लाग्दा सम्झौता नवीकरण हुन्छ वा हुँदैन भन्ने चर्चा चलिरहेको छ। क्यानबाट सम्झौता नवीकरणको धारणा नआएको अवस्थामा आफूले सम्झौता लम्ब्याउने नलम्ब्याउने विषयमा मोन्टीले कुनै प्रतिक्रिया दिन चाहेनन्। आफ्नो 2 वर्ष नेपाली क्रिकेट टिमसँगको यात्रा निकै स्मरणीय रहेको बताउँदै उनले यसबीचमा अन्तर्राष्ट्रिय खेलहरूमा हारको सामना गर्नु परेकोमा भने दुःख व्यक्त गरे।
Officially, my contract is till 6th February, and so far that is the only thing that we have, and I'm just focusing on enjoying doing this camp with all the boys. My last 2 years of journey with Nepal, I have enjoyed every bit of it. Every bit of it with the players, with the fans, with the moment that we have probably enjoyed together, and at the same time the moments that sometimes we might not have got the desired outcome. But it's a journey. I've enjoyed everything.
Trivi र मूलपानी क्रिकेट मैदानमा सञ्चालन हुने प्रशिक्षणमा यसअघि अन्डर 19 टोली, नेपाल प्रिमियर लिग र जय ट्रफीमा राम्रो ब्याटिङ प्रस्तुत गरेका युवा खेलाडीलाई मुख्य प्रशिक्षकबाट प्रशिक्षण गराइँदैछ।
सबै नेपालभरिबाटै छ, सबै जिल्लाबाट, सबै क्षेत्रबाट आएको छ। यो चाहिँ अस्ति हाम्रो भर्खरै अस्ति भएको यो इलिट कपमा राम्रो राम्रो खेल्ने ब्याट्सम्यानहरू 20 जना छानेर उनीहरूलाई स्पेसली ब्याटिङको स्किलहरूलाई डेभलप गर्नलाई, अझ राम्रो बेटर बनाउनलाई हामीले एकदम राम्रो छ। एकदम अब हाम्रो सिनियर कोच हुन्छ मोन्टी देसाई सर, उहाँले चाहिँ उहाँको निगरानीमा ब्याटिङको राम्रो राम्रो टिपहरू उनीहरूलाई स्किलहरू सिकाइरहनु भएको छ।
यता मुख्य प्रशिक्षक मोन्टी देसाईबाट ब्याटिङ प्रोसेस, माइन्डसेट लगायतमा विशेष रूपको आइडिया सहितको तालिममा समावेश हुन पाउँदा युवा खेलाडी पनि उत्साहित देखिएका छन्।
यस्तो ब्याटिङ क्लिनिक्सहरू खासै हुने गर्दैन, भनौँ न फर्स्ट टाइम नै हुन्छ भएको होला यस्तो क्लिनिक। अनि हामीले त्यो अपर्च्युनिटी पाउँदा चाहिँ अब बेस्ट कसरी लिन सकिन्छ यसबाट, खालि फिजिकल होइन मेन्टली पनि हामीले कसरी सिक्न सकिन्छ, कसरी बिल्ड गर्न सकिन्छ आफ्नो ब्याटिङ, त्यही कुराहरू अहिले डे टू नै हो, आज अलिअलि गरेर सिक्दैछ।
अलिअलि एक्सपिरियन्स बताउनु भएको थियो यस्तो यस्तो ब्याटिङमा अनि माइन्डसेटमा वर्क गर्नको लागि, अनि त्यही गरिरहेको थिएँ। अनि बिस्तारै बिस्तारै राम्रो भइरहेछ। ब्याटिङमा पुग्छ, माइन्डसेटमा अलि कसरी फिल्डमा कसरी बस्ने त्यही।
उनीहरू क्यानले यस्तै किसिमको अन्य प्रशिक्षण पनि सञ्चालन गरेमा थप नयाँ टेक्निक र प्रोसेस जान्न अवसर मिल्नेमा आशावादी देखिएका छन्। ब्याटिङ क्लिनिकका लागि क्यानको खेलाडी छनौट कमिटिले नै 7वटै प्रदेशबाट घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका युवा खेलाडीलाई छनौट गरेको हो। ब्याटिङ क्लिनिकले युवा खेलाडीमा थप क्षमता विस्तार गर्ने मौका मिल्ने अपेक्षा गरिएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मधेस आन्दोलनको 18 वर्ष पूरा भए पनि शहीदका सपना जहाँको तहीँ, जनताको अवस्था दयनीय, नेताले आश्वासन मात्र दिएको भन्दै पीडित परिवार आक्रोशित।
देश र जनताको हितमा काम गर्छु भन्ने नेताहरू भ्रष्टाचारमा डुबेपछि नागरिक निराश। नेताहरूप्रति वितृष्णा बढ्दो, पार्टीभित्रै फरक मत राख्नेलाई सिध्याउने प्रवृत्ति मौलायो।
निवृत्ति भरण अध्यादेशमा शिक्षकहरूको चर्को असन्तुष्टि, सरकार र महासंघ बीच भएको सहमति हुबहु कार्यान्वयन गर्न दबाव, योगदानमा आधारित व्यवस्था अस्वीकार्य। र खोखो महिला विश्वकपमा युगान्डालाई हराउँदै नेपाल फाइनल प्रवेश, दक्षिण अफ्रिका र भारत बीचको विजेतासँग उपाधि भिडन्त पक्का।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।